यो रोका ट्याक्सी तातपानी, रोका ट्याक्सी डरुवाको, कसैलाई चाहियो भने सम्पर्क राख्नु होला। यहाँ को को छन् त?
यहाँ तरनीहरू छन्।
ए, गाउँतिर हिँडेको है?
हजुर।
हस् हस्, धन्यवाद। हामी चाहिँ अब गाउँतिर गइयो, यसो मह काटेर खाने भनेर सट्ट चाहिँ मह खानलाई थाइबाङ सारूको घरतिर लागिएछ। यो हो रोका ट्याक्सी।
रोका ट्याक्सी।
तातपानी तपाईँहरूलाई चाहियो भने भन्नुहोस्। बेनी बजार धौलागिरी कोसेली घर, यो हाम्रो घर हो। पसल बन्द रहेछ। हामी चाहिँ पुगेला नि कति, 1 घन्टामा?
1 घन्टा पुगिन्छ।
ए ल, सरर 1 घन्टा पुगिन्छ। वहाँ गएपछि चरप्प भिरमा र घरमा खाने विचार छ।
जुस पसलमा रोक्ने?
के यो चाहिँ हाम्रो बेनी बजारको वीरेन्द्र चोक, मेन चोक हो यो। यो भएर चाहिँ सट्ट तातपानी हुँदै जानुपर्छ हाम्रो गाउँमा। यो वीरेन्द्र चोकका समितिहरूले सफा गर्दैछन् यो चौतारा। ल हेर्नुहोस्, यो चाहिँ अब तातपानी कुण्डतिर लाग्यो हामी। ल हेर्नुहोस्, सिंह तातपानी जाने बाटो सरर छ। आउनुहोस् तपाईँ पनि सिंह तातपानी डुब्नलाई सरर आउनुहोस्। 15 मिनटमा पुगिन्छ, बेनीदेखि 15 मिनट तातपानी। ल हेर्नुहोस् है, यो चाहिँ सिंह तातपानी बाँसकुना हल्लिँदो रहेछ है। प्रदूषण भएको छ। यो चाहिँ अहिले तातपानी चेकिङ पोइन्टमा आइएको छ। तातपानी लगभग कति मिनटमा आइयो? 10 मिनटमा पुग्यो, आइयो। ल, एकछिन है, एकछिन रोक्नु। तातपानी आइयो। ल हेर्नुहोस्। हेलो गाइज, आइयो है, हामी तातपानीतिर आइपुग्यो। अब यो तातपानी हुँदै हामी चाहिँ थाइबाङको यात्रामा छौँ। यो तातपानी कुण्ड हो, कुण्डको बजार हो यो। तपाईँहरू पनि आउनुहोला। युट्युबे तातपानीको यसो हेरौँ भनेर कि। सन्चै हुनुहुन्छ? यस्तो पो बनाएर चाहिँ है? बनाउने हो। युट्युबे भन्नु लागे, हेर्नुहोस् तपाईँहरूले। खिच्नु मात्रै क्या, बोल्नु त कहाँ भनेर। अलि सफा नदेख्ने चाहिँ। अहिले उल्लो बजार, तातपानीको उल्लो बजार आइएको छ। हेर्नु साथी हो, यो उल्लो बजार हो। यहाँ कृष्ण सर छन्। तातोपानीको उल्लो बजार हेर्नुहोस्, अलि क्लियर छैन त के हो।
चाहिँ अहिले सीमा आइपुगेको छ। अब यसबाट थारू जाने हो। यहाँबाट माथि जानेछौँ। यो ट्याक्सीमा आएको, यो कतिमा पुगिन्छ थाहा छैन। ल हेर्नुहोस्, ऊ जाने बाटो यो हो। यस भएर जाने यो दरबङ जाने बाटो। यो भएर उता जाने चाहिँ यो दरबङ जाने बाटो हो। यो चाहिँ कुम जाने बाटो। कोही त्यस्तो घोप्टो परेको छैन। ल जाम जाम। यो रोका ट्याक्सी तातपानी, रोका ट्याक्सी डरुवाको, कसैलाई चाहियो भने सम्पर्क राख्नु होला। यहाँ को को छन् त?
यहाँ तरनीहरू छन्।
ए, गाउँतिर हिँडेको है?
हजुर।
हस् हस्, धन्यवाद। हामी चाहिँ अब गाउँतिर गइयो, यसो मह काटेर खाने भनेर सट्ट चाहिँ मह खानलाई थाइबाङ सारूको घरतिर लागिएछ। यो हो रोका ट्याक्सी।
रोका ट्याक्सी।
तातपानी तपाईँहरूलाई चाहियो भने भन्नुहोस्। बेनी बजार धौलागिरी कोसेली घर, यो हाम्रो घर हो। पसल बन्द रहेछ। हामी चाहिँ पुगिएला नि कति, 1 घन्टामा?
1 घन्टामा पुगिन्छ।
ए ल, सरर 1 घन्टा पुगिन्छ। वहाँ गएपछि चरप्प भिर मह र घर मह खाने विचार छ। के
जुस पसलमा रोक्ने?
यो चाहिँ हाम्रो बेनी बजारको वीरेन्द्र चोक, मेन चोक हो यो। यो भएर चाहिँ सट्ट तातपानी हुँदै जानुपर्छ हाम्रो गाउँमा। यो वीरेन्द्र चोकका समितिहरूले सफा गर्दैछन् यो चौतारा। ल हेर्नुहोस्, यो चाहिँ अब तातपानी कुण्डतिर लाग्यो हामी। ल हेर्नुहोस्, सिंह तातपानी जाने बाटो सरर छ। आउनुहोस् तपाईँ पनि सिंह तातपानी डुब्नलाई। सरर आउनुहोस्, 15 मिनटमा पुगिन्छ के, बेनीदेखि 15 मिनट तातपानी। ल हेर्नुहोस् है, यो चाहिँ सिंह तातपानी बाँसकुना हल्लिनु रहेछ है। प्रदूषण भएको छ। यो चाहिँ अहिले तातपानी चेकिङ पोइन्टमा आइएको छ। तातपानी लगभग कति मिनटमा आइयो? 10 मिनटमा आइयो। ल, एकछिन है, एकछिन रोक। तातपानी आइयो। ल हेर्नुहोस्। हेलो गाइज, आइयो है, हामी तातपानीतिर आइपुग्यो। अब यो तातपानी हुँदै हामी चाहिँ थाइबाङको यात्रामा छौँ। यो तातपानी कुण्ड हो, कुण्डको बजार हो यो। तपाईँहरू पनि आउनुहोला। युट्युबे तातपानीको यसो हेरौँ भनेर कि। सन्चै हुनुहुन्छ? यस्तो पो बनाएर चाहिँ है? बनाउने हो।
युट्युबे भन्नु लागे, हेर्नुहोस् तपाईँहरूले। खिच्नु मात्रै क्या, बोल्नु त गाह्रो भनेर। अलि सफा नदेख्ने चाहिँ। अहिले उल्लो बजार, तातपानीको उल्लो बजार आइएको छ। हेर्नु साथी हो, यो उल्लो बजार हो। यहाँ कृष्ण सर छन्। तातोपानीको उल्लो बजार हेर्नुहोस्, अलि क्लियर छैन त के हो। हामी चाहिँ अहिले सीमा आइपुगेको छ। अब यसबाट थारू जाने हो। यहाँबाट माथि जानेछौँ। यो ट्याक्सीमा आएको, यो कतिमा पुगिन्छ थाहा छैन। ल हेर्नुहोस्, कुँ जाने बाटो यो हो। यस भएर जाने यो दरबङ जाने बाटो। यो भएर उता जाने चाहिँ यो दरबङ जाने बाटो हो। यो चाहिँ कुँ जाने बाटो। कोही त्यस्तो घोप्टो परेको छैन। ल जाम जाम। हामी चाहिँ अहिले के अरे कोत्राबाङ होइन, कोत्राबाङ आइपुगेको छ। हाम्रो कुँ जाने बाटो पनि पिच भएको छ है साथी हो, यहाँसम्म पिच भएको छ। ल हेर्नुहोस्, यो पनि पिचै भन्नुपर्छ यसलाई नि। कुँ जाने बाटो हो यो। ल हेर्नुहोस् सर, अब पिचमा
घर बनाएर बस्ने मान्छे छैन हेर्नु।
बस्ने मान्छे छैन। ल यस्तो घर बनाएको छैन हाम्रो। ल हेर, छोराहरू बाहिर होला के अरे। ए, कुँ जाने बाटो हेर्नुहोस् साथी हो। अहिले हामी चाहिँ बेनीबाट प्रस्थान गरेको लगभग 40-45 मिनट भयो होला।